हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज म तपाईहरु सामु नेपालको प्रख्यात खाना छोइलाको बारेमा रेसिपी लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला अनि घरमा बनाउनु होला है त। अब कति पनि ढिलो नगरी यसलाई चाहिने सामग्रीबाट सुरु गरौँ। सर्वप्रथम अदुवा अनि लसुनको पेस्ट ३ चमच जति, त्यसैगरी खुर्सानीको धुलो २ चमच जति, त्यसैगरी तिम्मुर ३-४ वटा, त्यसैगरी मेथी थोरै, बेसार आधा चमच जति, नुन स्वाद अनुसार, तेल ५-६ चमच, त्यसैगरी धनियाको पात, त्यसैगरी लसुनको पात, त्यसैगरी टमाटर यसमा दुईवटा लिएको छु, किनकि दुईवटा लियो भने अलि जुसी हुन्छ। अनि तपाईलाई चाहिने जो मेन मटन भनौँ या कुखुरा जे पनि, म यसमा मटन लिएको छु त्यो १ किलो। हजुर, अब कति पनि ढिला नगरी हेर्नु, यसरी लगाउने जाउँ है त। सरियामा कसरी लगाउने भन्ने सरिया भनेको फलामको डन्डा। हेर्नुहोस्, म मासु त पहिल्यै काटेर राखेको छु र लगाउन सुरु गर्छु है त। तपाईँहरू पनि यसै गरी लगाउनु होला। यसरी लगाउनु भयो भने पकाउनको लागि सजिलो हुन्छ र पहिला यसै गरेर पनि लगाइन्छ कतै कसै है। राम्रोसँग हेर्नुहोस् है, यसले कसरी लगाइरहेको छु। लगाएर सकिसकेपछि तपाईँ यस्तो चुलो भयो गाउँघरमा त चुलोमा पोल्नु होला यसलाई। अनि साथमा टमाटर पनि दुईवटा अघि लिएको थियो नि, त्यसलाई पनि सँगसँगै पोल्नु होला है त। यो देख्दा जति कालो देखिएको छ तर भित्र एकदम राम्रो भएर पाकेको छ, डराउनु पर्ने त्यस्तो केही छैन। अब अलिक चिसो भइसकेपछि यसलाई भाँडामा निकाल्नुहोस् सबै है त। म यसलाई एउटा सानो बलमा निकाल्दैछु। यसै गरी तपाईँहरू पनि आफूसँग जे भाँडा छ त्यसैमा निकाल्नु होला है। अब निकालिसकेपछि यसलाई यसै गरी जो मैले काटिएको छु त्यसै गरी काट्नु होला। राम्रोसँग हेर्नु है कसरी काटेको छु। तपाईँलाई जति साइजमा पिस चाहिन्छ, जति सानो बनाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् त, भित्र केही पनि भएको छैन, कति राम्रोसँग पाकेको छ है। हेर्नुहोस् त, काटेर सकिसकेँ मैले। अब यसलाई म एउटा भाँडामा राख्छु, फेरि एउटा बलमा राखेँ मैले। ल हेर्नुहोस् त, बलमा राखिसकेपछि अघिको त्यो लसुनको पात, त्यसै गरी नुन स्वाद अनुसार, त्यसै गरी अघिको तिम्मुर 3-4 वटा त्यो पनि हालिदिने, अनि अघिको खुर्सानी २ चमच त्यो पनि हालिदिने, त्यसै गरी अघिको अदुवा अनि लसुनको पेस्ट त्यो पनि हालिदिने। ल हेर्नुहोस्, त्यो हालिसकेँ मैले। हेर्नुहोस् त, सबै हालेँ। अब अघिको त्यो टमाटर त्यो पनि हालिदिनुहोस् है। अब यसलाई यत्तिकै रहन दिनुहोस् र उसलाई एउटा तावा नभए झान्नी केमा झान्नुहुन्छ तपाईँले त्यो बसालिदिने, त्यसमा तेल हाल्ने। तेल तातिसकेपछि मेथी हाल्ने। मेथी रातो कालो भइसकेपछि त्यसमा बेसार हालिदिने है। अघिको धेरै होइन, आधा चमच मात्रै। अनि बेसार हालिसकेपछि त्यसलाई झान्नुहोस् अघिको त्यो भाँडामा। हेर्नुहोस् त, यसै गरी है। झानिसकेपछि माथिबाट धनियाँको पात हाल्नुहोस् र मिक्स गर्नुहोस्। मैले चाहिँ हातले नै मिक्स गर्न थालेको छु। हेर्नुहोस्, यसै गरेर मिक्स गर्नु होला है तपाईँ पनि। हेर्नुहोस् त कति राम्रो, कति मिठो छ नेवारी छोइला, यो नेपालको प्रख्यात खाना।
कसरी बनाउने रहेछ हेर्नुहोस्। अब हेर्नुहोस्, म बनाइसकेँ। तपाईँले अब केक जसरी पनि साथीहरूसँग उसमा टेबलमा लान सक्नुहुन्छ। धन्यवाद, तपाईँले भिडियो हेर्नुभएकोमा। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। म अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।